लुम्बिनी प्रदेश सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रदेश सभामा पेश गरेको छ। प्रदेश प्रमुख कृष्णबहादुर घर्ती मगरले प्रदेशसभाको आठौं अधिवेशनको छैठौं बैठकमा आर्थिक वर्ष 2083/84 को नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको हो। प्रदेश सरकारले सुशासन, आर्थिक समृद्धि र प्रशासनिक सुधारलाई केन्द्रबिन्दुमा राखेर नयाँ योजनाहरू अघि सारेको छ। नीति तथा कार्यक्रमको सबैभन्दा ठूलो प्रशासनिक सुधार अन्तर्गत लुम्बिनी प्रदेश सरकारले हाल कायम रहेका 12वटा मन्त्रालयलाई पुनर्संरचना गर्ने घोषणा गरेको छ। आगामी साउन 1 गतेदेखि मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयसहित जम्मा 8वटा मन्त्रालय मात्र कायम गरिने नीति लिएको छ। सरकारको काम कारबाहीलाई चुस्त, मितव्ययी र प्रभावकारी बनाउन यो कदम चालिएको जनाइएको छ।
12वटा मन्त्रालयहरूको पुनर्संरचना गरी 2083 साउन 1 देखि मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय सहित जम्मा 8वटा मन्त्रालय कायम गरिनेछ। राष्ट्रिय मापदण्ड एवं प्रदेश सरकारले तयार गरेको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण प्रतिवेदन समेतलाई आधार मानी प्रदेश सरकारको सङ्गठन तथा दरबन्दी पुनरावलोकन गरिनेछ।
कृषि, शिक्षा, स्वास्थ्य, पूर्वाधार विकास, उद्यमशीलता लगायतका क्षेत्रलाई पनि नीति तथा कार्यक्रमले प्राथमिकतामा राखेको छ। कृषिको आधुनिकीकरण र व्यवसायीकरणका लागि प्रादेशिक कृषि ऐनको तर्जुमा गरिने एक पालिका एक अर्गानिक रैथाने बाली उत्पादन केन्द्रको नीति अवलम्बन गरिएको छ। प्रादेशिक हुलाकी मार्ग आसपासका क्षेत्रमा मासु र दुग्धजन्य उत्पादन वृद्धिका लागि भैँसी प्रवर्धन कार्यक्रमलाई निरन्तरता दिइएको छ। प्रदेश सरकारले उद्यमशील लुम्बिनी र डिजिटल लुम्बिनी अभियानलाई रूपान्तरणकारी कार्यक्रमको रूपमा सञ्चालन गर्ने भएको छ। वैदेशिक रोजगारीबाट फर्केका युवाहरूलाई कृषि र अन्य उद्यममा आकर्षित गर्न प्रविधि र स्टार्टअप सहयोग सहितका कार्यक्रम ल्याइनेछ। प्रदेश सरकारले सुरु गरेका सघन खानेपानी विकास कार्यक्रमलाई उच्च प्राथमिकतामा राख्दै एक घर एक धाराको सङ्कल्प कार्यान्वयन गरिने, खानेपानीको क्षेत्रमा बजेट विनियोजन गर्दा अधुरा गर पुराको नीति अवलम्बन गरी 80% कार्य सम्पन्न भइसकेका आयोजनालाई उच्च प्राथमिकतामा राखी पुरा गर्ने कार्य अघि बढाइने नीति तथा कार्यक्रमले प्राथमिकतामा राखेको छ।
अधुरा गर पुराको नीति अवलम्बन गरी 80% कार्य सम्पन्न भइसकेको आयोजनालाई उच्च प्राथमिकतामा राखी पुरा गर्ने कार्य अघि बढाइनेछ।
प्रदेश सरकारले सेवा प्रवाहलाई छिटो, सरलीकृत र प्रविधि मैत्री बनाउन डिजिटल टोकन, फाइल ट्र्याकिङ र एकल बिन्दु सेवा प्रणाली लागू गर्ने, सुशासन प्रवर्धनका लागि प्रदेश सदाचार नीति तर्जुमा तथ्यमा आधारित नीति निर्माण र तथ्याङ्क प्रणाली सुदृढीकरण गरिनेमा जोड दिएको छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।